कतिपटक त आत्महत्या गर्न पनि खोजेको। मुसाको औ*षधि किनेर मैले सिरानी मुनि पनि राखेको थिएँ। चिन्ता बढ्यो झन्, रोएको रोएछ, खुसी छैन मन।
दर्शकवृन्द, यी दुईटा राम लक्ष्मण यानि कि जम्ले बच्चाको भिडियो निरन्तर मैले उठाइरहेको थिएँ र यहाँ आँखाको अगाडि यस्तो 4.5 महिनाको बच्चाको टुटुल्को उठेछ, ब्रेन ट्युमर भन्ने भएछ भने यो ल्याप्टोजन हो। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। बहिनीको निरन्तर भिडियो हेर्नुभयो र सहयोग पनि गरिराख्नु छ। र आज मैले झोला भरिभरि यो के के ल्याएँ, यो यस्तोरी ल्याएँ, यो कतिवटा छ यो ल्याप्टोजन भनेर तपाईँलाई थाहा होला। तर एउटा ल्याप्टोजन, यो ल्याप्टोजनले चाहिँ तपाईँको मात्र कति थाम्छ भने 2 दिन मात्रै थाम्छ यी बच्चाहरूलाई। दर्शकवृन्द, उहाँ आमाको कहानी सुन्नुभयो होला, जहाँ नहरमा बच्चा जन्मिसकेपछि उहाँको बुबु नआएपछि बच्चाहरू बिजोग भएको। अब आउनुहोस्, के के भयो, कसो कसो भयो भनेर म तपाईँलाई सुनाउँछु। एकछिन समय निकालेर अन्तिमसम्म यो भिडियो हेरिदिनुहोस्। विशेष गरी चाहिँ हङकङको चुनवान आमा समूहबाट चाहिँ हङकङको डलर चाहिँ टोटली 5276 आएको छ भने आमा समूह हुनुहुन्छ, जहाँ चाहिँ आमा समूहको अध्यक्ष हुनुहुन्छ हङकङबाट शान्ता वनेम, उपाध्यक्ष चाहिँ राधिका बोखिम लिम्बू, जहाँ हुनुहुन्छ सचिव धनकुमारी मेन्याङ्बो, अनि सहसचिव भनेको प्रमिला लिङ्खिम, अनि कोष अध्यक्ष टिका युङहाङ, अनि सह कोष अध्यक्ष चाहिँ कुमारी लिङ्खिम, अनि सक्रिय सदस्यहरू चाहिँ कमला थामदेन, विष्णु लाबुङ, पुष्पा चेम्जोङ, राधा तेम्बे, इन्दु हाङस्रोङ, पवित्रा पाङमा, इन्दिरा कन्दङवा, अञ्जना राई लिम्बू, लता देवान, कमला लिङ्खिम, दिलकुमारी थोप्रा र सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ, जहाँ आमा समूहको थ्रो अथवा चुनवान आमा समूहको केही थ्रोबाट पनि सहयोग गर्नुहुने हुन्छ। उहाँको नाम म पढ्नेछु। त्योभन्दा यता म केही कुराहरूसँग जोडिन्छु। आज चाहिँ ल्याप्टोजन हामीले 23वटा ल्याएको छौँ। नमस्ते बहिनी,
नमस्ते।
के छ खबर?
ठिकै छ दाइ।
आज पनि हस्पिटल जानुभयो, के छ बच्चाहरूको के आयो?
हजुर, हिजो पनि हस्पिटल गएको थिएँ। हस्पिटलमा हिजोको त्यो कागतहरू हराइदिनु भएछ। अनि आज फेरि पनि भिडियो एक्सरे गर्नुपर्ने भयो। अनि आज चाहिँ खास हामी रिपोर्ट हेर्न गएको, रिपोर्टको काम भएन। आज फेरि पनि भिडियो एक्सरे गरेर अनि आएको। अब फेरि भोलि रिपोर्ट लिन जान्छु, भोलि थाहा हुन्छ। अस्ति चाहिँ बाबुलाई भर्ना गरेको पनि थियौँ हामीले, इमर्जेन्सीमा भर्ना गरेको थियौँ अपरेसनको लागि। अनि बच्चा अपरेसन गर्नको लागि 6 महिना कट्नुपर्ने हुने रहेछ। अनि बच्चा एकदमै सानो, त्यही माथि पनि एकदमै कमजोर, वेट नपुगेकोले गर्दाखेरि अपरेसन थिएटरमा लगेको पनि फर्काइदिनु भयो।
ए होइन, किन बच्चा रोइरहेछ, के भयो?
अनि खै भोक लागेर रोएको हो कि सन्चो नभएर रोएको होला,
होइन, यो खुवाउनु नि, खुवाउनु, यो खुवाउनु। ला, ऊ भोमिट पो गरेको के हो?
सन्चो पनि छैन।
यो ल्याप्टोजन खुवाउँदै हुनुहुन्छ?
हजुर
ए अब हेर्नु है, तपाईँलाई सबैको तपाईँको पीडा बुझेर देश विदेशबाट सहयोग गरिरहेको छ होइन?
हजुर
विशेष गरी अब पहिला सहयोग गर्नुहुने सम्पूर्ण र अहिले भर्खरै सहयोग गर्नुहुने यो ल्याप्टोजन चाहिँ 23वटा छ। गर्नुभयो 23वटा?
हजुर
यो चाहिँ 1000 बराबर पर्छ होइन, 1000 बराबर पर्छ, 890 होइन, लगभग 890 पर्छ र 1000 बराबर हो यो होइन।
हजुर
23वटा ल्याप्टोजन छ, गर्नुभयो यहाँ?
हजुर, गनेको छ, 23वटा छ।
अनि कति दिन थाम्छ यो 23वटाले? अब
23वटाले 1 महिना करस हुन्छ होला।
एक महिना क्रस। हेर्नुहोस् त, यति धेरै पैसा खर्च हुन्छ यसको ल्याप्टोजन, तपाईँलाई सबैलाई थाहा छ।
हजुर
यो चाहिँ देशभरि यो थाहा हुनेले चाहिँ कमेन्ट गर्नुहोस्। अनि नि बहिनी, अब हङकङको चुनवान बस्तीबाट आमा समूहले तपाईँलाई सहयोग गरेको छ, के भन्नुहुन्छ सहयोग गर्नुहुने आमा समूह भनेको थाहा छ तपाईँलाई?
हजुर। उहाँहरूलाई जे होस्, अब आपत्ति विपद परेको बेलामा एउटा समूह जस्तो बनेर बस्नुभएको हुन्छ। उहाँहरूले चाहिँ एकअर्कालाई सहयोग गर्ने आपद परेको बेलामा। मेरो विचारमा चाहिँ मैले त्यही नै बुझेँ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटा समूहको नाम पनि एउटा आमा समूह राख्नुभएको रहेछ र उहाँहरूले आफ्नो सन्तान जस्तै मानेर एउटा आमाले एउटा नाबालक आफ्नो छोराहरूलाई सहयोग गरिदिनु भयो होइन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको घर परिवारमा सधैँभरि शान्ति मिलोस्, दुःख कष्ट नआओस् भन्न चाहन्छु।
तपाईँको यो ल्याक्टोजन होइन, यो त 2 दिन मात्रै खान्छ, मैले यो प्लास्टिकभरि ल्याएको छु, यहाँ त कति छ, सबैभन्दा धेरै चाहिँ यहाँ छ, यहाँ छ। तर यो ल्याक्टोजन चाहिँ के रहेछ भने एउटा चाहिँ तपाईँको फार्मेसीमा दुईवटा तिनवटा मात्रै पाउने छ। मैले 10-20 वटा यहाँ कति चढेँ यो होइन, यता पनि छ यता पनि छ। तपाईँले अब जस आमा समूहले चाहिँ बच्चाहरूको लागि ल्याक्टोजनको लागि सहयोग गर्नुभएको उहाँले।
हजुर।
होइन?
हजुर।
अनि त्यसको लागि अनि तपाईँको अलिकति पैसा नि, जस पैसा नि उब्रेको छ होइन, यहाँ पैसा उब्रेको छ है, सुन्नुभयो? ए बच्चा साह्रो रुयो नि, पैसा नि उब्रेको छ, यो पैसा पनि तपाईँले लिनुहोस् होइन। यहाँ पैसा उब्रेको छ, यहाँ हेर्नुहोस् है, तपाईँले पैसा यहाँ जति ल्याक्टोजन अरू भएपछि यहाँ पैसा उब्रेको छ होइन, यो चाहिँ लिनुहोस्। बस्नु बस्नु बस्नु, यो तपाईँले लिनुहोस् है। बच्चाले अलिक दिएन। अनि बच्चाहरू के भयो, बच्चा साह्रो रुयो त के भयो?
बच्चाहरूलाई सन्चो
किन त्यसो भयो रुएको?
दुइटै नानीलाई सन्चो छैन, यसको त यसको घाउ पोलेर पनि होला, अनि रोइरहेछ, त्यो पनि त्यसलाई ज्वरो आइरहेछ अस्तिदेखि।
अनि सहयोग त आइरहेछ, यसो अघि हस्पिटल गएको होइन?
हजुर, हस्पिटल लगेको, औषधिहरू लिएर आएको छु।
आउनुभएको छ?
हजुर।
के भएको छ बच्चालाई?
उसलाई चाहिँ ऊ पिसाब ब्लड पनि चेक गरेको, त्यस्तो केही पनि रिपोर्ट आएन। सामान्य भाइरल ज्वरो भन्नुभयो सानो बाबुलाई। यसलाई त अब त्यही नै हो, अब घाउकै पिरले रुन्छ नानी।
यो त घाउको यहाँ त दर्शक यहाँनिर तपाईँले यहाँ घाउ हेर्नु सक्नुहुन्छ, यहाँ बच्चाको, यो बच्चाको पनि समस्या छ होइन?
हजुर।
हेलो बाउ जस्तै रहेछ फेरि, ठुल्ठुलो सुल्फा सुल्फा मगर होइन तपाईँ त? ए अनि अब तपाईँले अब पहिले पनि धेरै सहयोग गर्यो, अहिले पनि लगभग अब सहयोग गर्यो, अझै पनि सहयोग गर्लान् होइन? बच्चाहरू जस्तो चाहिँ बालक एकदम ऊ हुन्छ नि त, जस्तै बच्चाहरू भनेको के अरे एउटा भगवान् सरी हुन्छ कि, अब उहाँले बुझ्दैन, बच्चाले जान्दैन, अब यस्तो भइगयो होइन। तपाईँको विचारमा चाहिँ सबैले सहयोग गर्यो तपाईँलाई होइन, अनि तपाईँको विचारमा चाहिँ किन सहयोग गर्यो जस्तो लाग्छ?
एउटा सेवा नै धर्म हो भन्ने उद्देश्य होला। अब मेन त अब यो नानीहरूलाई अब आफ्नो सन्तान जस्तै मानेर चाहिँ बच्चाले केही औषधि उपचार पाओस्। अनि अब त अब सानो बच्चा भनेको त भगवान् सरी हो नि त, कसले अब भात खाँदैन अहिले केही पनि नै। अब एउटा बच्चाको लागि सहयोग गऱ्यौँ भने एउटा बच्चालाई बचाउन सक्यौँ भने पनि ठुलो धर्म हो भनेरै सहयोग गर्नुभयो होला।
अब तपाईँको श्रीमान कान सुन्दैन, तपाईँ अपाङ्ग, अनि अपाङ्गले पनि दुई दुईवटा बच्चा जन्माएर हुर्काछ भन्छ, कसरी बच्चा जन्माएछ अपाङ्गले पनि भन्ने खालको प्रश्न नि गरेको छ कमेन्टमा।
हजुर, कतिपयले गर्नुभएको छ।
तपाईँ त अपाङ्ग हो नि त, हात खुट्टा यो खुट्टा चाहिँ त्यति नचल्ने छ तपाईँको नि?
हजुर। हजुर। अब
तपाईँ जन्मै अपाङ्ग हो?
हजुर, म चाहिँ जन्मजातै अपाङ्ग। अनि मेरो चाहिँ पहिलो श्रीमानले चाहिँ मेरो छोरी चाहिँ 11 वर्षको, अनि मेरो पहिलेको श्रीमानले चाहिँ नानी पेटमा 3 महिनाको हुँदाखेरि नै उहाँले गर्भमै 3 महिनाको छोरी हुँदाखेरि छोडेर जानुभएको हो। त्यस पछाडि मैले धेरै दुःख सङ्घर्ष गरेर खाइ नखाइ गरेर एक्लै छोरी जन्माएँ, हुर्काएँ। यस्तो अर्काको काम गरेरै अर्का घरमै बसेरै मैले छोरी, मैले त अब त्यही हो, कहिले चन्दा उठाउनु जाने, कहिले त्यो लुगा धुने, भाँडा माझ्ने, त्यही काम गर्थेँ।
के काम गर्नुभयो?
अब जे पाउँछ त्यही आफूले सक्दो त्यही गरेरै छोरी हुर्काएको थिएँ।
पहिलाको श्रीमानले तपाईँले हेर्छ होला है यो भिडियो, फोन गरेको छैन?
थाहा छैन।
छोरी खोज्दैन?
छैन।
पेटमै हुँदाखेरि छोडेको?
पेटमा गर्भमा 3 महिनाको हुँदाखेरि छोडेको हो।
ओ दर्शकवृन्द, छोरी मान्छेको पीडा कसले बुझिदिने होइन? अब अपाङ्ग हो, अब छोरी पेटमा हुँदाखेरि आफ्नो श्रीमानले छोडिसकेपछि दोस्रो बिहे गरेर चाहिँ राम र लक्ष्मण छोरै छोरा जन्माए, तर राम पनि ठिक भएन। 3वटा अन्डा छ रामको होइन?
हजुर, होइन रामको होइन, लक्ष्मणको।
3वटा अन्डा।
हजुर।
कसरी 3वटा अन्डा भएछ अरे डक्टरले सोध्नुभयो?
खै पहिला चाहिँ थिएन, डक्टरले यस्तो भन्नुभयो, अब महिना नपुगिकन जन्मेको बच्चाको चाहिँ त्यस्तो हुनसक्छ, अब 2-3 महिनापछि अपरेसन गर्ने भन्नुभएको छ।
ए एउटा अन्डा चाहिँ फ्याँक्नुपर्ने, दुईवटा मात्रै राख्नुपर्ने?
हजुर।
3वटा अन्डा हुँदाखेरि केही फरक पर्छ र पर्दैन होला नि त?
असर गर्छ भन्नुभयो।
त्यही त अहिलेसम्म इतिहासमा 3वटा अन्डा भएको छोरा मान्छेको सुनेको पनि छुइनँ होइन?
हजुर।
अब होला, अब त्यस्तै हो, अब तपाईँ गरिब भोकभोकै, अब खाना छैन त्यो माथि।
अब मेरो जिन्दगी नै नमुना नै भइदियो। एउटा गर्भमा 3 महिनाको छोरी हुँदाखेरि पहिलो श्रीमानले छोड्नुभयो।
यस पछाडि दुःख सङ्घर्ष गर्दै छोरी पालेर बसेँ। पछि अनि एउटा सहारा हुन्छ होला, आड भरोसा हुन्छ होला भनेर बिहे गरेँ। किनकि बरु अन्धो भए पनि, लङ्गडो भए पनि, बहिरो भए पनि श्रीमान भए जस्तो हुँदो रहेनछ। एउटा एकल महिलालाई जिउन यो समाजमा होइन धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर अब आफूले मिहिनेत गरेर खाँदा पनि धेरै कुराहरूमा अब औँला उठाउँदो रहेछन्। त्यही भएर चाहिँ हजुर एउटा सहारा हुन्छ।
अब तपाईँको श्रीमानको हेर्नु त एकपट्टि कानै सुन्दैन रहेछ, यो चेतेको छ नि त यता, के भएको उहाँको?
उहाँ चाहिँ सानो हुँदाखेरि रुखबाट लड्नु भएको 8 वर्षको उमेरमा।
सुन्दैन।
हजुर।
काम पनि दिँदैन।
अब कानै नसुन्नेलाई कसले काम दिन्छ र? म त झनै खुट्टाको समस्या भइ नै हाल्यो।
तपाईँको त काम दिने कुरा नै भएन।
हजुर।
तपाईँको श्रीमानले त अब पनि कानै नसुनेपछि पनि काम नदिने रहेछ, होइन?
हजुर।
कोठा भाडा पनि नपाउने।
एक त कोठा भाडा पनि पाउनु, अब यस्तो अब श्रीमान श्रीमती नै अपाङ्ग भएपछि के गरेर खान्छ, के गरेर कोठा भाडा तिर्छ?
त्यस्तोले सोध्छ मान्छे।
हजुर। अब कोठा खोज्न गयो भने के काम गर्छ भन्छ, पहिला कोठा देखाउनु पहिला नै अब काममै सोध्नुहुन्छ, कहाँ काम गर्छ?
त्यही त नि, कति जिन्दगी कति हास्यास्पद छ होइन, एउटा जिन्दगीको एउटा उनै हुनुभयो, एउटा पात्रै हुनुभयो तपाईँ।
मेरो जिन्दगीको त दादा अहिले एउटा फिल्म बनायो भने पनि राम्रो चल्ने फिल्मै बन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँले अब कोठा भाडा नदिँदाखेरि अनि त्यो काम नपाएर, अब काम नपाएपछि त अब पेट त खाली हुन्छ।
हजुर।
सबै मान्छेले गर्ने पेटको लागि होइन?
हजुर।
होइन र? त्यस्तो सबै थोक नहुँदाखेरि तपाईँलाई महसुस कस्तो लाग्छ?
कतिपटक त आत्महत्या गर्न पनि खोजेको। पहिला चाहिँ छोरी थिए र छोरीको मुख हेरेर आत्महत्या गर्न सकिनँ। धेरै पटक प्रयास पनि गरेँ। मुसाको औषधि किनेर मैले सिरानी मुनि पनि राखेको थिएँ।
त्यसरी नगरौँ नि, किन?
यति बेला छोरी कति 1.5-2 वर्षको थियो। त्यति बेला अब अनि आफू काम गर्नु नसक्ने, छोरी भोकले रुन्थे। अनि अब कोठा भाडामा अनि कतिचोटि त मैले मुसाको दबाई किनेर पनि राखेँ, फेरि छोरीको मुख हेर्थेँ अनि फेरि सक्दिनँ थिएँ खानलाई। अनि बाबुहरू पेटमा हुँदाखेरि पनि अब हामी बसेको ठाउँदेखि अगाडि नहर थियो, नहरमा पानी आएको बेलामा नहरमा हाम फाल्छु भनेर पुलमाथि धेरैचोटि गएँ।
तपाईँको श्रीमानले सुनाउनु भएन?
सुनाइन।
उहाँ त अब कान पनि सुन्दैन।
एक त कान सुन्नुहुन्न, त्यही माथि पनि मेरो कारणले गर्दाखेरि अरूलाई किन तनाव दिनु, जे छ बरु मै भोग्छु, मै सहन्छु जस्तो लाग्छ।
एक त सिधा छ। अनि त्यसो गर्दा त फेरि तपाईँको छोरी पनि मरेको जस्तै हुन्थ्यो। पेटको दुईटा अब राम लक्ष्मण रहेछ, त्यो त तपाईँले त गलत फेरि औँलाउनु हुन्थ्यो नि त, त्यो त फेरि राम्रो होइन नि त फेरि त्यो त।
अनि अनि छोरीको सोच अब म बाहेक को नै छ र छोरीको, होइन? बाउ भने पनि आमा भने पनि मै त हो जस्तो लाग्यो। अनि फेरि गर्भमा नानी थिएँ। अनि अब बाउ आमाले गल्ती गरे पनि यिनी बच्चाहरूको त के नै दोष छ र? अब अनुसार देख्न नपाउँदै किन यिनीहरूलाई सजाय दिनु जस्तो लाग्यो। फेरि फर्केर आउँथेँ।
थैत, त्यसो नगर्नु। अब जे देश विदेशबाट नसोचेको अलिअलि सहयोग गरेछ, फेरि पनि सहयोग गर्नुहुन्छ होला। दर्शकवृन्द, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ र थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँले थोरै थोरै सहयोग गरेकोले पनि उहाँलाई केही राहत हुन्छ, किनभने ब्रेन ट्युमर भनेको थाहा छ, यी बच्चाको यत्रो फोका छ, यी त 15-20 लाखले पनि सायद निको हुँदैन होला, र पनि मलम पट्टी लाउनु भएको छ उहाँहरूको एउटा दुखी पीडित अथवा तपाईँहरूले मनदेखि सहयोग गर्नुभएको छ, हृदयबाट धन्यवाद छ देवेन्द्र लिम्बू अथवा देवेन्द्र लिम्बूको टिमले। र अब तपाईँले विशेष गरी चाहिँ पहिलादेखि अलिअलि सहयोग गर्नुभएको थियो, अहिले चाहिँ हङकङको चुनवान बस्ती आमा समूहबाट सहयोग गर्नुहुनेको नामावली म पढ्छु। त्यसपछि बहिनीले गीत पनि गाउनुहुन्थ्यो रहेछ, मैले थाहा भएन अहिलेसम्म, होइन? इन्द्रेणीमा हाम्रो कृष्ण कँडेलसम्म पुगेको रहेछ, त्यो कुरा पनि कहानी हामी सुनाउँछौँ। अनि म पहिला नाम पढ्छु, त्यसपछि अलिकति भिडियो तपाईँले समय निकालेर हेर्नु। म पहिला नाम तपाईँलाई नाम यहाँ कसले सहयोग गर्यो हङकङबाट, त्यो नाम भनेपछि म उहाँलाई कतिको स्वर रहेछ बहिनीको, बिचरा एउटा अपाङ्ग भएर पनि अपहेलना भएर पनि बाँचिरहेको राम लक्ष्मण बच्चा जन्माएर यहाँ हाम्रो मगरसँग बिहे गरिसकेपछि अनि त्यसपछि गीत कस्तो गाउँदो रहेछ त्यो पनि तपाईँहरूले अलिक समय कुर्नुहोस्। अनि म पहिला नाम वाचन गर्छु। विशेष गरी त अब मैले चाहिँ अध्यक्ष शान्त वनेमजी हुनुहुन्छ हङकङ, होइन? उहाँ हङकङ चुनन बस्तीको हुनुहुन्छ। अनि उहाँलाई मैले आग्रह गरेको थिएँ, दिदी तपाईँको आमा समूहले धेरै होइन धेरै मान्छेले उद्धार र उपचार गरेको छ, मलमपट्टि लाउनको लागि यी बहिनी र यी बच्चाहरूलाई, विशेष गरी बच्चाहरूलाई गर्नु ल्याप्टोजनको लागि भनेर भन्दाखेरि हुन्छ भाइ भनेर कुरै काट्नु नसकी उहाँहरूको समूहले यसरी सहयोग गर्नुभएको छ। आउनुहोस्, उहाँको नाम सुनौँ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। सुरुमा हुनुहुन्छ चुनन बस्ती आमा समूह हङकङबाट अलिक फाल्टो चाहिँ 1 2 3 2500 चाहिँ अरूले गर्नुभएको होला, अरू समूहभन्दा बाहिर मेरो विचारको यो लेखाइ अनुसार चाहिँ। अनि धनकुमारी वानेम हुनुहुन्छ 100 हङकङ। अनि जोन राई हुनुहुन्छ 100, विमला बोखिम 200, सीता राई 100, राधिका बोखिम 100, कमला थाङदेन 100, नर्मदा वनेम 101, राधा तेम्बे 101, इन्द्रकुमारी वनेम 115, इन्दिरा कन्दङवा 101, जोन हुक्पा चोङबाङ 101, रिक्खी हुक्पा चोङबाङ 101, बुद्रानी जबेगु मेनेङबो 101, पर्मिला लिङ्खिम 101, सञ्चरानी लङवा लिङ्खिम 251, पवित्र पाङमा 100, शिला राई लिम्बू 106, चेत बहादुर गुरुङ 100, दिलु थोप्रा 101, निर्मला लिङ्खिम 105, कौशिला वनेम 100, मणिकुमार वनेम 100, अन्जना खेवा 101, सुमन लाबुङ 100, महेश लाबुङ 100। यस्तै गरी उहाँले चाहिँ 5276 पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। दर्शकवृन्द, हङकङको चुन्वान बस्तीबाट आमा समूहले जम्मा नेपाली रु 1,05,500 पठाउनु भएको छ। उहाँलाई हृदयबाटै धन्यवाद छ। एकदम उहाँहरूको यो योगदान भनेको आमा समूह तथा सबैले दुई बच्चाको लागि सहयोग गर्नुभएको छ। फेरि पनि उहाँहरूलाई अहिले नाम आएको सम्पूर्णलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो जुनीमा त अब जति पनि सहयोग गर्नुभएको छ उहाँहरूको यो गुण तिर्न नसकौँला होइन, यति नै भन्न चाहन्छु।
अब तपाईँ इन्द्रेणीमा जानुभएको छ, त्यो कुरा त पहिलोपल्ट थाहा भयो होइन? ओ गीत गाउँदैछ तपाईँको छोराले। हायो लो, तपाईँ एउटा इन्द्रेणीमा गएकै हो? कृष्ण कँडेलसित?
हजुर, गएको थिएँ।
लु त, मैले पहिलोचोटि सुनेको कि एउटा राम्रो गीत गुनगुनाउनुहोस् त, जहाँ इन्द्रेणीमा तपाईँ गएको बेलाको गीत एउटा गुनगुनाउनुहोस्। सबैले कति चाहिँ रुने, कति चाहिँ आँसु खसाउने, कति चाहिँ दुःखको पीडाको मात्रै कुरा गर्ने। एउटा तपाईँ एउटा अपाङ्गता भए तापनि कृष्ण कँडेल इन्द्रेणीमा गएर गाउनुभएको रहेछ, सहयोग पनि गर्नुभयो।
हजुर, यो बेलामा मेरो छोरी एकदमै बिरामी थिए। त्यो बेलामा अनि मैले कृष्ण कँडेलकोमा गएर दोहोरी गाएको थिएँ।
कति सहयोग पनि दिनुभयो?
उहाँले मलाई 34,000 सहयोग गरिदिनु भएको थियो छोरीको उपचारको लागि। उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु।
जो छोरी चाहिँ के अरे, के रोगी अरे तपाईँको?
पाठेघरमा ट्युमर।
आमै, तपाईँको त भगवान्ले बजात पाएछ। लु दिल खोलेर, यहाँ पर कोही छैन, कसैले हेरेको छैन, क्यामेरा पनि छैन, कोही पनि छैन, मनदेखि गीत गाउनुहोस् त तपाईँले। सुन्छ नि त मान्छेले पनि होइन?
थाइरोइडले गर्दा घाँटी दुखिरहेछ, अब चाहे जस्तो स्वर त निकाल्न नसकौँला है।
कुन चाहिँ गीत गाउनुभएको थियो इन्द्रेणीमा गएर? होइन, तपाईँले मनपर्ने गीत गाए पनि हुन्छ।
चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, हेरैछ मेरो करेमै फुटेको भाग्य लेख्ने भावीले भुलेको, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, रोएको रोएछ, खुसी छैन मन।
अहिलेलाई यति नै गाउँछु, किनकि थाइरोइडले गर्दाखेरि घाँटी दुखिरहेछ।
तपाईँले गीत त ठिकै तपाईँको सुमधुर स्वर छ, तर रहर कसैको हुँदैन।
हजुर।
बाध्यता नै हो, होइन?
हजुर।
कि कसो भन्नुहोस् त, यो तपाईँले इन्द्रेणीमा गएर गाउनुको तपाईँको स्वर राम्रो भएर लगेको हो कि त बाध्यताले गएको
तपाईँ? होइन, म चाहिँ पहिला यसरी, अहिले त अब इन्टरनेटको दुनियाँ छ नि त। अहिले त फेसबुक मेसेन्जरहरूमा पनि गाना गाउन पाइन्छ, दोहोरीहरू खोलेको हुन्छ। अनि त्यसमा मैले अनलाइन मार्फत दोहोरीहरूमा गीत गाउँथेँ। अनि त्यसमा पनि प्रतिस्पर्धामा भिड्थेँ म। अनि प्रतिस्पर्धामा भिड्ने क्रममा चाहिँ मैले पुरस्कारहरू पनि धेरै जितेको हुन्थेँ। अनि ठ्याक्कै अनि पछि त्यहाँ नानी बिरामी भएर कृष्ण कँडेल दादाकोमा गएको बेलामा चाहिँ छत्र शाहीसँग गाउने अवसर जुर्यो। अनि गाएँ पनि। अनि पहिला राम्रो थियो स्वर, अहिले त अब टेन्सनले पनि होला, मलाई अहिले थाइरोइड छ। थाइरोइडले गर्दाखेरि घाँटीमा सानो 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 बिराहरू आउँछ, थुक निल्न गाह्रो हुन्छ। अहिले चाहिँ त्यसरी स्वर खुलेर म गाउन, बोल्न, अहिले चाहिँ, आजभोलि चाहिँ म धेरै बेर बोल्न पनि सक्दिनँ, चिच्याएर बोल्न सक्दिनँ। थाइरोइडले गर्दाखेरि गाह्रो हुन्छ।
समस्या समस्या रहेछ।
हजुर।
होइन? जे होस्, अत्याधिक पीडित एकदम, होइन, यी बहिनीलाई सहयोग गर्नुभयो, राम र लक्ष्मण, विशेष गरी बच्चालाई, होइन, उहाँ अपाङ्ग, श्रीमान पनि कान नसुन्ने, होइन, तपाईँले एकदम सही ठाउँमा तपाईँले सहयोग गर्नुभएको छ। किन भन्दा बहिनीको स्वर अत्याधिक राम्रो थिएछ, अपाङ्ग भए पनि पहिला एकदम राम्रो थिएछ। अहिले थाइरोइडले गर्दाखेरि उहाँको समस्या समस्या, अब थाइरोइड उहाँको भयो, उहाँको छोरीको पाठेघर क्यान्सर थियो, अनि बच्चाहरू फेरि जम्ले राम र लक्ष्मण जन्मे, ऊ बच्चाको ब्रेन ट्युमर, यी बच्चाको पनि तीनवटा अन्डा। अनि तपाईँहरू सोच्नुहोस्, भाग्यले के गर्दछ। उहाँहरूले त भोकै भोकै खान पनि नपाउने अथवा काहीँ काम गरेर त पेटको लागि गर्छ, सबैले हामीले गर्छ, धनी या गरिबले सबैले काम गर्दाखेरि पेटको लागि गर्छ, होइन? तर उहाँहरूले पेटको लागि गर्नु पनि कामै नपाउने यस्ता खालको भएको छ। तपाईँहरूले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एक सेयर गर्नुहोस् उहाँहरूको लागि, यो बच्चाको लागि, होइन? तपाईँले यो भिडियो हेर्ने बित्तिकै कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन देश र कुन कुन चाहिँ ठाउँ, होइन? साउदी, कतर, अरब, होइन? कुन अरबदेखि हेर्दै हुनुहुन्छ, कुन चाहिँ हङकङ, युकेदेखि हेर्दै हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ भने यहाँ नम्बर छँदैछ, उहाँको लागि एउटा सहयोग गर्नु भने तपाईँले एकदम राम्रो हुनेछ। मनले गर्ने हो सहयोग भनेको। र अझै नै भन्छु, हङकङ, होइन, बाट चाहिँ चुनान बस्ती हङकङबाट चाहिँ आमा समूहको ठुलो योगदान छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई मेरो मनदेखि र बच्चाहरूको मनदेखि एकदम हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो ल्याक्टोजन, होइन, तपाईँहरूले सम्हाल्नु, बिस्तारै खुवाउनु है ल।
हस्,
हस् त है, फेरि भेटौँ।
हुन्छ, हस्।